नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोगको नर्सिङतर्फको नर्सिङ अधिकृत तह 7 को सिलेबस चर्चा गर्नेवाला छौँ है। तपाईँले तह 7मा भिड्नको लागि, यो इक्जाममा भिड्नको लागि बीएससी नर्सिङ, ब्याचलरमा नर्सिङ गरेको हुनु पर्यो अथवा चाहिँ BN bachelor of nursing science यता डिप्लोमा गरेकाहरूले पढ्ने बिएन गरेको हुनुपर्छ है। यो चाहिँ तपाईँको न्यूनतम योग्यता हो, एजुकेसन क्वालिफिकेसन हो। तपाईँको सिलेबसमा के कसरी छ भन्दाखेरि चाहिँ तपाईँको दुईटा इक्जाम हुन्छ, प्रथम र द्वितीय पत्र भनेर हुन्छ। प्रथम पत्र फर्स्ट पेपरमा तपाईँको चाहिँ सबै मल्टिपल चोइस क्वेसनहरू सोधिन्छन्, जसको पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ। 50वटा मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ, तपाईँलाई 45 मिनट समय दिन्छ। त्यसै गरी द्वितीय चरणमा चाहिँ तपाईँको 100 मार्क्सकै फेरि थ्योरी लेख्ने हुन्छ है, जसमा चाहिँ टेक्निकलबाट सोधिन्छ धेरै, जसमा चाहिँ 4 प्रश्न 5 मार्क्सको, 5 प्रश्न 10 मार्क्सको र 2 प्रश्न 15 मार्क्सको समस्या समाधान भनेर हुन्छ, जुन चाहिँ 3 घन्टा तपाईँलाई समय दिएको हुन्छ। फर्स्ट र सेकेन्ड पेपर तपाईँ पास भइसकेपछि मात्र तपाईँको अन्तर्वार्ता हुन्छ है, यो कुरा ख्याल गर्नु पर्यो। फर्स्ट पेपरमा चाहिँ तपाईँको मल्टिपल चोइस क्वेसनमा 20% नेगेटिभ मार्किङ हुन्छ भनेको छ र यो पाठ्यक्रम लागू भएको भनेको 2081 साल 12 महिना 4 गतेबाट हो भनेको छ र प्रथम पत्र र द्वितीय पत्रको विषयवस्तु एउटै हुनेछ भनेर पनि भनिदिएको छ है। जस्तो अब फर्स्टमा चाहिँ के भनेको छ भन्दा टेक्निकल सब्जेक्ट अन्तर्गत चाहिँ 80 मार्क्सको तपाईँलाई कोर टेक्निकल नर्सिङबाट आउँछ। त्यसै गरी 20 मार्क्सको त तपाईँलाई जीके एन कानुनहरूबाट आउने हो है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। फर्स्टमा चाहिँ नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भन्ने छ, nursing theory, nursing process, pain and stress management, holistic health care, त्यसै गरी creativity in nursing, professional development भनेर चाहिँ nursing ethics trend, professional and client right, legal right, ICN code of नर्सिङका कुराहरू भए। त्यसै गरी दोस्रोमा चाहिँ behavioural science and physiological applied in nursing भनेर छ, सोसियल प्रब्लम इन नर्सिङ भन्ने छ, पपुलेसन एक्सप्लोसन एन्ड माइग्रेसनको कुराहरू, पोभर्टीको कुराहरू, अनइम्प्लोइमेन्टको कुराहरू, सब्सटान्स एब्युजको कुराहरू छ है। त्यसै गरी चाहिँ साइकोलोजी एप्लाइड टु नर्सिङ भनेर छ। त्यसै गरी एजुकेसन साइन्स इन नर्सिङ भनेर चाहिँ टिचिङ एन्ड लर्निङका कुराहरू, प्रिन्सिपलका कुराहरू, यो सबैको राम्रो पिडिएफ नोट हामीसँग छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ यो नोटको लागि है। त्यसै गरी चाहिँ तपाईँलाई अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ, मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने पनि हाम्रो वेबसाइट रहेको छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर यो सबैको नोटहरू, एमसिक्यूहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा गएर पनि है। हेल्थ केयर म्यानेजमेन्टबाट छ चौथो नम्बरमा। त्यसै गरी जहाँ चाहिँ अर्गनाइजेसन, अर्गनाइजेसनल बिहेभियरको कुराहरू, organisational structure of health care delivery system in नेपालको कुराहरू, लिडरसिप, त्यसै गरी सुपरभिजन एन्ड मोनिटरिङका कुराहरू, पर्सनल डेभलपमेन्टका कुराहरू, ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू, हेल्थ इकोनोमिक्सको कुराहरू, त्यसै गरी हेल्थ इन्फर्मेसन म्यानेजमेन्टको कुराहरू, डिजास्टर म्यानेजमेन्टको कुराहरू, क्वालिटी एस्योरेन्स म्यानेजमेन्टको कुराहरू, जब डिस्क्रिप्सनको कुराहरू, नेसनल पोलिसीमा चाहिँ नेसनल हेल्थ पोलिसीको कुराहरू, स्ट्राटेजीको कुराहरू, करेन्ट 5 इयर प्लानिङको कुराहरू। यो प्लानिङबाट चाहिँ तपाईँलाई अहिले चाहिँ 16th planning चलिरहेको छ, त्योबाट आउन सक्छ हेल्थसँग रिलेटेड कुराहरू है। रिसर्च एन्ड स्ट्याटिस्टिकको कुराहरू छ, ethics and regulation in health and nursing रिसर्चको कुराहरू, इथिक्स एन्ड नर्सिङको कुराहरू, अब मेथोडोलोजीमा चाहिँ टाइप अफ रिसर्चको कुराहरू, स्याम्पलिङ टेक्निकका कुराहरू, मेथड अफ डाटा कलेक्सनको, डेभलपमेन्ट एन्ड अफ इन्स्ट्रुमेन्टेसनको कुराहरू, स्ट्याटिस्टिकल डाटा एनालाइसिसको कुराहरू, रिपोर्ट राइटिङको कुराहरू छन्। त्यसै गरी एप्लाइड हेल्थ साइन्सको छ, त्यसै गरी फार्माकोलोजी छ, प्याथियो फिजियोलोजी छ, माइक्रोबायोलोजी छ, बायोकेमिस्ट्री छ, न्युट्रिसन छ है। त्यसै गरी चाहिँ मेन्टल हेल्थको कुराहरूमा चाहिँ कन्सेप्ट अफ मेन्टल हेल्थको कुराहरू, रोल एन्ड रेस्पोन्सिबिलिटी अफ नर्सको कुराहरू, मोडालिटी अफ ट्रिटमेन्टको कुराहरू, एडभान्स नर्सिङको कुराहरू, नर्सिङ केयर एन्ड कुराहरू चाहिँ छ, medical surgical nursing, adult plus child. तपाईँलाई चाहिँ राम्रो यो पिडिएफ नोट चाहिएको छ त्यसै गरी भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नु सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो पिडिएफ नोट सबै पठाइदिन्छौँ। त्यसै गरी चाहिँ तपाईँहरूलाई अर्को भनेको अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि भन्न सक्नुहुन्छ। यसको मोडल क्वेसनहरू अनि त्यसरी एमसिक्यूहरू प्र्याक्टिस गरेर हाम्रो वेबसाइट gyanmark.com visit गर्नुहोला। अब यहाँ चाहिँ हेर्नुभयो भने अब 20 मार्क्सको चाहिँ तपाईँलाई सामान्य ज्ञान जीके र एन कानुनहरूबाट आउँछ भनेको छ, जहाँ चाहिँ नेपालको भूगोल, इतिहास, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अवस्था, त्यसै गरी चाहिँ समसामयिकबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐनको कुराहरू, नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन, नेपाल नर्सिङ परिषद ऐन, नेपाल मेडिकल काउन्सिल ऐन, त्यसै गरी चाहिँ नेपाल स्वास्थ्य सेवा ऐन, त्यसै गरी पाटन हस्पिटल सञ्चालन विनियमावलीको कुराहरू, यो सबै आउँछ है। र यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.